दर्शकवृन्द हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीकै मायामा पागल हुन थालेका भद्र भने भुन्टीकै यादहरूमा दिनहरू कटाउन थालेका छन्। हो साथीहरू, भुन्टीकै प्रतीक्षामा भुन्टी हिँड्ने दोबाटोहरूमा नयन बिछ्याउँदै भुन्टीकै प्रतीक्षामा भुन्टी आउँछिन् कि भनेर बाटोहरू कुरेर बसेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब आफ्नो अगाडि जो उभिए पनि प्रतिबिम्ब भुन्टीको नै देख्न थालेका छन्। भुन्टु तिमी त मेरो कोठामा भनेर आफ्नो कोठामा आफ्नी बहिनीलाई सम्म भुन्टी देखेछन्। भुन्टु तिमी त मेरो कोठामा भनेर आफ्नो कोठामा आफ्नी बहिनीलाई सम्म भुन्टी देखेर बोलाउन थालेपछि भने भुन्टीकी बहिनी यानि कि भद्रको बहिनीले भने भुन्टी भन्ने कुन केटीको नाम हो फेरि, दाइ तपाईँ त यस्तो मायामा यानि कि केटीको मायामा कहिले पनि पर्दैन र फस्दिन भन्दै हुनुहुन्थ्यो। फेरि यो भुन्टीको मायामा भुन्टी भन्ने केटीको हो र भुन्टीको भन्ने केटीको मायामा कसरी यस्तो पागल हुँदै हुनुहुन्छ, को हो त्यो भनेर क्वेसन गरिरहेको अवस्था थियो भने यता भद्रले यो बारे केही बोल्न चाहेनन् र अब यति धेरै माया र ख्यालवास्ता गर्ने भद्रले भने आफ्नी बहिनीलाई गाउँबाट आउँदासम्म अब भित्र के के छ पकाएर खाऊ, अहिलेलाई म बाहिर जाने काम छ भनेर चाँडोभन्दा चाँडो अब भुन्टीकै प्रतीक्षामा भुन्टी हिँड्ने गोरेटोहरू कुर्न गएको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यता भद्र भने चाँडोभन्दा चाँडो अब भुन्टी त्यही बाटो हिजो दिनौदिन अब भुन्टीकै प्रतीक्षामा दिनहरू कटाउन थालेका छन् भने राति सपनीमा पनि भुन्टीलाई नै देख्न थालेका छन्। आफ्नो अगाडिको जोसुकै भए पनि भुन्टीकै प्रतिबिम्ब देख्न थालेका छन्। हो साथीहरू, यति धेरै एकतर्फी माया गरेर मायामा पागल भइरहेका छन्। के साँच्ची नै अब भुन्टी र भद्रको मिलन हुन सक्ला त साथीहरू? के के होला त साथीहरू? अब भुन्टी भनी टोकलेलाई यानि कि आफ्नो दाजुलाई भेट्न भनेर त्यहाँबाट निस्केकी हुन्छन् भने अब त्यही गोरेटो हिँड्दै यानि कि बाटोमा आउँदै हुन्छन् भने अब भद्र पनि त्यही बाटो कुरेको अवस्थामा भुन्टीलाई पाउँछन् र अब हतार हतार गर्दै दौडिँदै भुन्टीको नजिक गएर अब भुन्टीलाई पनि बाटो छेकेको अवस्था छ। हो साथीहरू, अब भुन्टीलाई केही भन्न चाहेका छन् भद्रले। अब भुन्टी पनि यता आफ्नो दाजु धेरै लामो समयदेखि भेटघाट नभएको र अब टोकले निकै रिसाएका र फोनसम्म नउठाएको कारण अब दाजु भाउजूको कोठामा जानका लागि निस्केकी हुन्छन्। हो साथीहरू, अब भुन्टीलाई सदाका लागि त्यस घरमा सबैको नजरमा यानि कि परिवारको नजरमा नराम्रो बनाएर अब भुन्टीको चरित्रमाथि औँला उठाउँदै गल्तीको कतै भुन्टीको गल्तीको खोजीमा जारी रहेकी यी भुन्टीकी जेठानी दिदी श्रेया भने यति बेला त्यस घरबाट निस्केर हिँडेकी अवस्थामा आफ्नी बहिनी बाटामा भेटेपछि बहिनीले केही कुरा सम्झाए पश्चाताप यति बेला फेरि फर्केर त्यही घरमा आएकी हुन्छन्। यसरी जेठानी दिदी त्यस घरमा आएपछि भुन्टी पनि निकै खुसी हुन्छन् भने यता जेठाजुले भने अब जे हुन्छ राम्रैको लागि हुन्छ भुन्टु, तिमी यसको लागि चिन्ता नगर भनेर सम्झाइरहेका थिए भने अब यता जतिसुकै पिर चिन्तामा भए पनि अब यता भुवनले भने सासूलाई यानि कि ससुरालाई फोन गरेर सासू र ससुरालाई चाँडैभन्दा चाँडै आफ्नै घरमा बोलाएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब जे भए पनि श्रेयासँग बस्न नसक्ने यता भुवनले जनाएको कुरा पनि हामीले सुन्न पाएका थियौँ। के साँच्ची नै अब भुवन र श्रेयाको सम्बन्ध सकिएकै होला त? यता भाइ बुहारी र परिवारलाई साथ दिनुको परिणाम यता भुवनले आफ्नी श्रीमतीलाई सदाका लागि यो सम्बन्धबाट टाढा वञ्चित भएकै होला नि त साथीहरू? के होला त? अब आउने नयाँ भुन्टी भागमा के के होला त साथीहरू? कस्तो मोड लेला त? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।